यति बेला हामी आमायाङ्ग्री जाँदैछौँ। यो चाहिँ मेलम्ची बजार हो। यहाँबाट राइट लाग्दै हामी आमायाङ्ग्रीतर्फ अगाडि बढ्छौँ। यति बेला हामी तारामाराङ बजार आइपुगेका छौँ। यो मेलम्ची कटिसके पछाडि सुरुमा आइपुग्ने बजार भनेको चाहिँ यो तारामाराङ हो। अब यस पछाडि ग्याल्थुङ आउँछ। मेलम्ची हुँदै तारामाराङ र ग्याल्थुङ आइपुग्छौँ। त्यसपछि चनौटे हुँदै हामी माथि माथि यहाँ आमायाङ्ग्रीको बाटोसम्म जान्छौँ। स्याउ र अङ्गुर किन्यौँ र यो लगियो भने चाहिँ बाटोमा फोहोर पनि नहुने सम्भावना बढ्छ। यति बेला हामी सेरा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ काठमाडौँ जाने बस जाँदैछ। यति बेला हामी चनौटी पुल आइपुगेका छौँ। यो चाहिँ 78 सालको बाढीले यहाँको अर्को एउटा रातो पुल बगाए पछाडि नेपाली सेनाले यो पुल निर्माण गरेको थियो। बाटो चाहिँ एकदम कच्ची रहेको छ। यति बेला हामी किउल आइपुगेका छौँ। आमायाङ्ग्रीको यात्रामा निरन्तर अगाडि बढिरहेका छौँ। यहाँ अगाडि हामी झोलुङ्गे पुल देख्न सक्छौँ। बाटो चाहिँ टोटल्ली कच्ची नै छ, तर अब बाइकहरूमा जान सक्ने स्थिति नै देखिन्छ। लालीगुराँस फुलिरहेको छ जङ्गलमा। हामी निरन्तर आमायाङ्ग्रीको बाटोमा अगाडि बढिरहेका छौँ। ल, यहाँ काठहरू काठमाडौँ लानका लागि काटेर बनाइएको होला। आमायाङ्ग्री चाहिँ यहाँबाट अब यता राइट साइड लाग्न पर्यो। यो गाउँको नाम चाहिँ तार्के ग्याङ हो। अनि हामी तार्के ग्याङमा चाहिँ अब 12:30 जति भयो, खाना खानु पर्यो भनेर यहाँ छिर्दैछौँ। ल,
अनि त्यहाँबाट छिरेर केटोले बनायो पनि।
यति बेला हामीले तार्के घ्याङ भन्ने ठाउँमा आएर खाना खायौँ। यहाँसम्म चाहिँ काठमाडौँबाट सिधै बस आउने रहेछ। बाइकहरू त यहाँ आउने नै भइहाल्यो। यहाँबाट 40-45 मिनट यहाँबाट माथि गएपछि यहाँको बेस क्याम्प पनि रहेको छ। यो जोस गाउँ एकदम रमाइलो पनि छ। बाइकहरूमा धेरैजना आइरहनु भएको हामी देख्न सक्छौँ।
राति हिउँ पर्दा पर्दै हो।
ल, बाहिर हिउँ बेस क्याम्पसम्म परेको छ,
आउँदाखेरि चाहिँ जे होस् बाइकको एक दुईवटा पार्ट चाहिँ भाँचिथ्यो।
पानी पनि परिरहेको छ। यति बेला चाहिँ घाम लागेको छ। अब आमायाङ्ग्री जाने तर्खर हुँदैछ हाम्रो चाहिँ।
पुरै चिसो रहेछ यार यो बाटो त। अनि
यहाँबाट मासतिर चाहिँ आमायाङ्ग्री हो भ्यू पोइन्ट।
हात चिसो भएर अनि एकछिन गोजीमा हात हालौँ भने।
हिजो बेलुका यहाँ तलसम्म नै हिउँ परेको थियो, तपाईँहरू हेर्न सक्नुहुन्छ। राति परेको हिउँको टुक्रा झर्दैछ। जे हाम्रो यात्रा चाहिँ ऐतिहासिकै भयो जस्तो लाग्यो मलाई, किनभने यो अलिकति हाम्रो नौलो एक्सपिरियन्स पनि हो। यति बेला हामी base camp Amayangri base camp आइपुगेका छौँ। अब हामी हिजो चाहिँ यहाँ आएर बसेनौँ, यहाँ हिउँ परिसकेपछि हामी तलै बस्यौँ। बेस क्याम्पमा पनि यतिको अवस्था छ। त्यहाँ यस्तो देखिन्छ यतापट्टि, यतापट्टि खतरा, त्यहाँबाट जे सबैपट्टि देखिन्छ नि त पछाडि। ल यहाँ स्याउ पखाल्ने आइडिया। ए भाग्यो। हामी बेस क्याम्पबाट करिब 5-7 मिनट जति हिँड्यो होला। हिउँ छ, चिप्लो छ। बेलुका हामी बसेको तार्के घ्याङ चाहिँ यहाँ तल छ। कहाँ भयो है?
माथिल्लोपट्टि गएर झाडीमा
ए कता त्यो त फिरफिर गर्दै उडिहाल्दो रहेछ नि।
गुड छ कि सानो
ए ए ए कहाँ उड्यो यिनीहरू? यतिखेर हामी भ्यू पोइन्ट आइपुगेका छौँ आमायाङ्ग्रीको। हो कि क्या यहाँ? ए तलतिर सानो सानो गाउँ देखिँदैछ होइन।
कस्तो फिल हुँदो रहेछ भन्ने कुरो मात्रै हो क्या। अहिले मलाई हाल्यो भने तपाईँले।
बेस क्याम्पबाट हामीलाई आमायाङ्ग्रीको यहाँ माथि मन्दिरसम्म आइपुग्नु चाहिँ लगभग 2 घन्टा लाग्यो। यति बेला हामी आमायाङ्ग्री आइपुगेका छौँ। आमायाङ्ग्री चाहिँ करिब समुद्री सतहबाट 3771 मिटरको हाइटमा छ। हामी पुग्दैछौँ। यहाँ मन्दिर पनि रहेको छ। बेस क्याम्प त्यस्तै 3100-3200 मिटरको हाइटमा छ। जथाभावी फोहोर नफाल्नु भनेको छ, तर काहीँ काहीँ मान्छेहरूले फोहोरहरू फाल्ने गरेको पाइयो। अब ती सचेत नागरिक होइनन् भन्ने कुरो प्रष्ट देखिएको छ। हामीले चाहिँ ब्यागै बोकेर आएछौँ, तर हामीले त्यस्तो फलफुल बोकेर आएको हुनाले पनि त्यस्तो फलफुलको त बोकेर फाल्दाखेरि त्यो यहाँ मल नै हुने कुरा सबैलाई थाहा भएकै कुरा हो। ल ल हेर्नुहोस्, ल आहा काग भँगेराहरू। ओहो, म तपाईँलाई यो गुम्बाको चारैपट्टि देखाउँछु, किनभनेदेखि अब भिडियोहरू पनि त बनाउनु पर्यो। यो पछि आफैले फुर्सद भए बेलामा हेर्दाखेरि अलिकति आनन्द प्राप्त हुने रहेछ, किनभने म त यो आर्काइभिङको लागि पनि बनाउँछु। अब अरूले हेर्नुभयो भने पनि ठिकै छ, हेर्नु भएन भने पनि आफूले पछि बुढेसकालमा हेर्न पनि मिल्यो। ल सिकार गरेर बसेको होला यार, के हेरेर बसेको थियो? त लु। यति बेला हामी आमायाङ्ग्रीमा छौँ। तपाईँहरूलाई मैले आमायाङ्ग्रीको ताजा अवस्था देखाउन चाहन्छु। तोरणहरू टाँगिएको छ र यहाँ हिजो एकदमै हिउँ पर्यो। बिहान आउन सकेको भए यहाँबाट सनराइजहरू हेर्नको लागि एकदमै मजा पनि आउँथ्यो। ल यस्तो कन्डिसन।